भक्तपुरको कटुन्जेस्थित मनोरम बोर्डिङ स्कुलले विज्ञान प्रदर्शनी गरेको छ। विद्यालयले विद्यालय परिसरमा विज्ञान प्रदर्शनी गरेको हो। पाठमा पढेका विज्ञानका विभिन्न विषयलाई विद्यार्थीहरूले प्रयोगात्मक रूपमा देखाएका थिए। विज्ञान विषयका विभिन्न पाठसँग सम्बन्धित विषयबारे शैक्षिक सामग्री विद्यार्थीले प्रदर्शन गरेका थिए। विद्यार्थीमा रहेको सिप क्षमतालाई उजागर गर्ने र उनीहरूले पढेका विषयबारे थप प्रयोगात्मक तरिकाले गराई उनीहरूमा आत्मविश्वास बढाउन सो प्रदर्शन गरेको विद्यालयले जनाएको छ।
यसले कसरी काम गर्छ?
इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन।
हाम्रो प्रोजेक्टको नाम चाहिँ ग्रिन हाउस प्रोजेक्ट होइन। अब हामीहरूले यसमा चाहिँ सबैभन्दा तलपट्टि बेस कस्तो राखेको छौँ, कार्डबोर्डको युज गरिरहेको छौँ होइन। अनि फार्मिङ चाहिँ हामीले थर्मोकोलमा गरेको होइन। हामीहरूले यो प्रोजेक्ट इन्भाइरोमेन्टबाट होइन सिकेर गरेको कि हामीहरूको अर्थबाट सिकेर गरेको होइन। अब फर्स्टमा हामीहरूलाई सबैभन्दा बुझ्नुभन्दा पहिला ग्रिन हाउस के हो भनेर बुझ्नु त। ग्रिन हाउस भनेको एउटा स्ट्रक्चर हो जुन चाहिँ प्लास्टिकहरू युज गरेर होइन, प्लास्टिक अनि ग्लासहरू युज गरेर चाहिँ बनाएको हुन्छ होइन। अब हामीहरूको यसमा चाहिँ के हुन्छ है, जब सनलाइटहरू होइन।
ट्र्याप सनलाइटहरू यसभित्र छिर्सकेपछि यही ट्र्याप हुन्छ होइन। अनि म्याक्सिमम् सनरेजहरू चाहिँ यहीँभित्र ट्र्याप भएको कारणले गर्दाखेरि भित्रको चाहिँ टेम्परेचर चाहिँ जुन मौसम एकदमै न्यानो हुन्छ होइन, न्यानो र ओसिलो हुन्छ। ओसिलो भने अलिक भिजा। अनि यसले गर्दाखेरि चाहिँ जुन प्लान्टहरू चाहिँ ठुल्ठुलो हुन हेल्प गर्छ होइन। प्लान्टहरूले चाहिँ त्यो हिटहरू चाहिँ एब्जर्ब गर्छ। एब्जर्ब गरिसकेपछि उनीहरूले रिलिज गर्छ। अनि यसले गर्दाखेरि चाहिँ यहीँभित्र सधैँ न्यानो हुन्छ होइन। बुझ्यो? अब ग्रिन हाउसको बारेमा होइन, अब ग्रिन हाउसको कि अर्थको बारेमा त ग्रिन हाउसको अर्थमा के रोल छ भन्दाखेरि जब सनलाइट हामीहरूको अर्थ त्यो सनलाइट चाहिँ अर्थमै ट्र्याप हुन्छ क्या, अर्थमै ट्र्याप हुन्छ है। यहाँबाट जब यो चिनोलाई तपाईँले लाभा गर्छ होइन, यो लाभा माउन्टेन्सको सर्फेसबाट निस्केपछि चाहिँ यसलाई चाहिँ हाम्रो भोल्क्यानिक इरप्सन भन्छ। अब त्यो भोल्क्यानिक इरप्सन भन्दा पहिला त्यो त्यसलाई चाहिँ हामी सिम्पल एउटा माउन्टेन मात्रै हुन्छ कि। अनि त्यहाँबाट माउन्टेन के अरे यो भोल्कानो चाहिँ तिनवटा तिनवटा तिन खालको भोल्कानो, एउटा एक्टिभ भोल्कानो, dormant volcano र extinct volcano. Active volcano are those volcano that have recently के हुन्छ भन्दाखेरि अस्ति के अरे भर्खर मात्रै बर्स्ट भएको हुन्छ, तर त्यो फेरि बर्स्ट भइरहेको छ कि त्यसलाई चाहिँ हामी एक्टिभ भोल्कानो भन्छौँ। अब डोर्मेन्ट भोल्कानो भनेको चाहिँ यस्तो हो कि भर्खर के अरे इरप्ट भएको, तर यो अझ इरप्ट हुने चान्स, अझ पनि इरप्ट हुने चान्स छ। अनि त्यहाँबाट के अरे एक्सटिङ्क्ट भोल्कानो भनेको चाहिँ यस्तो हो कि जब एक्सटिङ्क्ट भोल्कानोमा चाहिँ अहिलेसम्म ह्युमन हिस्ट्रीमा अहिलेसम्म बर्स्ट नै भएको छैन, तर भोलि पर्सि बर्स्ट हुने पनि धेरै चान्स छ। अब यो भोल्कानो अघि मैले देखाएँ, यो भोल्कानोबाट के के निस्किन्छ होइन, तिनीहरूलाई चाहिँ हामी के भन्छौँ, तिनीहरूलाई हामी अहिलेलाई लाभा भन्छौँ होइन। त्यो लाभाहरू निस्केर यहाँको एसेट्सहरू मतलब खरानीहरू निस्किन्छ नि, यो खरानीले चाहिँ के हुन्छ भन्दाखेरि यो माटो जुन छ त्यसलाई मलिलो बनाउँछ। अनि त्यो लाभाहरूमा लाभाहरू निस्किन्छ नि, त्यो लाभाहरू भित्रै मात्र हुन्छ नि त, भित्रै भएकोलाई अब हामीले स्टडी गर्न सक्दैनौँ होइन। अब त्यो बाहिर निस्केपछि चाहिँ स्टडी गर्न सजिलो हुन्छ। अनि यो लाभा माटो मात्र भयो, अब यहाँबाट घरमा जान्छ होइन, रुखहरूमा ठाउँदैन रुखहरू सबै छ नि जङ्गलमा, त्यसलाई चाहिँ त्यसले डिस्ट्रोय गरिदिने भयो कि, अनि डिस्ट्रोय गर्छ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि त्यहाँबाट धुवा हुँदाखेरि त धुवाहरू निस्किन्छ नि त, यहाँबाट चाहिँ मिथेन। होइन।